प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmone.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा भने हामी नेकपा माओवादी केन्द्रका चाहिँ युवा नेता गेहेन्द्र ढकालसँग कुराकानी गर्दैछौँ। खास गरी यो पछिल्लो घटनाक्रमहरू पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धमा चाहिँ भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दायर भएको छ। यसले एक खालको तरङ्ग पैदा भएको छ भने पछिल्लो समयमा विगत झन्डै 2 हप्तादेखि अवरुद्ध रहेको सदन खुलाउने प्रयास जारी रहेको छ र त्यो बीचमा अहिलेका प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने एउटा जुन खालको अडान लिएको थियो त्यो अडानबाट अलिकति फरक, अलिकति पछाडि हटेको हो कि जस्तो पनि देखिएको छ। खास गरी गृहमन्त्रीको राजीनामा को माग गरिएको थियो। भिसा प्रकरणमा प्रतिपक्षले उठाइरहेको यो प्रकरणमा गृहमन्त्री स्वयं आफै पनि संलग्न रहेको आशंका उहाँहरूले गरिरहेको बेलामा यो अनुसन्धानलाई प्रभाव पर्न सक्छ भनेर उहाँले गृहमन्त्रीको राजीनामाको माग गर्दै सदन अवरुद्ध गराइराख्नु भएको थियो। यद्यपि हिजोसम्म पनि सदन सुचारू हुन सकिरहेको अवस्था छैन। प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी दलहरूले यो मागलाई अडान कायम गरिरहेका छन् र यो परिदृश्यमा अबको दिन नेपालको राजनीति कसरी अगाडि बढ्ला लगायतका विविध विषयवस्तुमा बढी केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका प्रभावशाली युवा नेता गेहेन्द्र ढकाल। उहाँसँग संवादमा जोडिँदैछौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ढकालज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
धन्यवाद छ।
अब मैले अघि यहाँ पृष्ठभूमिमा अलिकति जोडिहालेको थिएँ, जस्तो विगत यो 2 हप्तादेखि चाहिँ तपाईँहरूको पार्टी लगायत प्रमुख अरू प्रतिपक्षी दलहरूले पनि गृहमन्त्रीको राजीनामा माग गरेर उहाँहरूले सदन अवरुद्ध गरिराख्नु भएको थियो। अब तपाईँहरू चाहिँ फेरि अब यो एउटा माग चाहिँ खास गरी गृहमन्त्रीको राजीनामाको मागबाट पछाडि हटेको हो, त्यो देखिएको छ नि अहिले, के सिनेरियो त्यस्तो हो कि होइन? खास त्यहाँबाट सुरुवात गरेँ मैले।
समझदारी कायम गर्ने कुरामा एउटा गत्यारो त अन्त्य गर्न पर्यो। अब सधैँभरि संसदलाई बन्धक मात्रै बनाएर पनि भएन, त्यसको समस्या भइसकेपछि समाधानको खोजी गर्नुपर्छ।
अह
सत्ता पक्ष लचक नहुने स्थितिमा, अझ बढी रिजिड हुने स्थितिमा यसको कहाँनिर गएर हामीले समझदारी कायम गर्न सक्छौँ भन्ने विषयमा छलफल भएको छ।
हजुर।
छानबिनको कुरा, संसदीय समिति निर्माण गर्ने कुरा आदि इत्यादिबाट हाम्रो पार्टी पछाडि हटेको छैन कि हामीले समझदारी कसरी कायम गर्न सकिन्छ, सत्ता पक्षको बिचमा र प्रतिपक्षको बिचमा एउटा मिड पोइन्ट खोज्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले छलफल चलिराखेको छ र समझदारी करिब करिब नजिक छ। अब छिटै नै एउटा निष्कर्षमा पुग्छ होला।
त्यो समझदारी भनेको चाहिँ के, गृहमन्त्रीको राजीनामा नगर्ने, संसदीय छानबिन समिति पनि नबनाउने मात्रै हो कि अथवा के गृहमन्त्रीलाई सदनमा बोल्न दिने सम्मको मात्रै अडान हो कि अरू के हो खास अहिले पछिल्लो?
त्यहाँनिर हामीले अहिले खास गरी जो अख्तियारले मुद्दा दायर गरिराखेको छ अथवा त्यहाँ अख्तियारले चाहिँ छानबिन सुरुवात गरेको छ, त्यसमा सघाउने विषयमा सकारात्मक हुन पर्यो।
अह
अब नैतिक रूपमा खास गरी गृहमन्त्रीको विषयमा यति धेरै कुरा उठिसकेपछि गृहमन्त्रीले स्वाभाविक रूपमा पहिले नै यसको राजीनामा दिएर चाहिँ आफूले क्लिन चिट लिन सक्न पर्थ्यो, त्यो उहाँले प्रदर्शन गर्न सक्नु भएन। राजनीतिक रूपमा नेपाली काङ्ग्रेस पनि यो मुद्दामा निकै पछाडि पर्यो। आफ्नो नैतिकता देखाउने कुरामा नेपाली जनताले हेरेरै बसिराखेका छन्, मूल्याङ्कन गरिराखेका छन्। तसर्थ एउटा चाहिँ के हो भने कुनै पनि हालतमा नछोड्ने स्थितिमा त गणितीय हिसाबले अहिले प्रतिपक्षीहरूले फेरबदल गर्न सक्ने स्थिति छैन वा भनौँ न सत्ता पक्षलाई कारवाही गर्ने स्थिति छैन। त्यस अर्थमा मुभमेन्ट सङ्घर्ष जारी राख्ने, तर सङ्घर्ष कुन रूपमा लिएर जाने भन्ने विषयमा सत्ता पक्षसँग एउटा खालको समझदारी कायम गराउनलाई अगाडि बढिराखेको।
अब यो बिचमा चाहिँ जस्तो अब तपाईँहरूले चाहिँ एउटा अलिकता लचकता देखाउँदै गर्दाखेरि अर्को प्रतिपक्षी दल रासोपाले त फेरि पनि गृहमन्त्रीको राजीनामाकै एउटा बटम लाइन जस्तो पनि बनाइरहेको छ। यो अब सहमति हुनसक्छ यदि उहाँहरूले त्यसरी चाहिँ अडान कायम गरिराख्नु भयो भने?
एउटा कुनै बिन्दुमा आएर त हामीले समझदारी कायम गर्न पर्छ नै। अब के भने हामीले यो संसदबाट उल्टाउन सक्ने, अहिलेको गृहमन्त्रीलाई कारवाही गर्न सक्ने हैसियत राख्न पर्यो। प्रतिपक्षले त्यो हैसियत राख्दैन। शक्तिशाली दुईवटा पार्टीहरू मिलेर बनेको यो सरकार हो। यो सरकारले नैतिकता देखाउनु पर्थ्यो। छानबिनको सवालमा नेपाली जनताले बुझ्ने गरी विभिन्न काण्डहरू देखिसकेपछि ती काण्डहरूमा, ती विषयहरूमा पारदर्शिता अपनाउनु पर्थ्यो। नेपाली जनताको बिचमा निर्लज्ज भएर सरकार प्रस्तुत भइराखेको छ। यस सन्दर्भमा नेपाल सरकारको नेतृत्व गरिराखेको दल र गठबन्धनमा रहेका दलहरूलाई नेपाली जनताप्रति स्पष्ट हुनुपर्ने वा देखाउनु पर्ने, पारदर्शिता हुनुपर्ने लागिराखेको छैन। यो निर्लज्जता हो। यसको मूल्याङ्कन नेपाली जनताले गरि नै रहनेछन्। 2084 को आउने निर्वाचनमा यसको राम्रै मूल्याङ्कन नेपाली जनताले गर्नेछन्। तर त्यो सन्दर्भमा नेपालको सबै कुरालाई चाहिँ कानुन निर्माण आदि इत्यादि थुप्रै कुराहरू छन् संसदबाट हुने, ती कुरालाई चाहिँ हामीले अल्झाएर राख्न मिल्छ जस्तो मलाई लाग्दैन। त्यसकारण काहीँ न काहीँ समझदारीको एउटा पोइन्टमा अगाडि बढिराखेको छ।
अहिले जस्तो तपाईँहरूले जस्तो सुरुमा जसरी उठाउनु भएको थियो नि, गृहमन्त्रीले चाहिँ यो विषय जसरी उठाउनु भएको छ, एउटा अब उहाँकै मातहतमा रहेको एउटा कर्मचारीलाई जसरी अनुसन्धानको दायरामा ल्याउने बित्तिकै तपाईँहरूले यो विषय चाहिँ यसरी तपाईँ लचक हुने हो भने तपाईँले प्रारम्भमा चाहिँ किन उठाउनु भएको थियो यो विषय? सोच विचारै नहेरिकन उठाइराख्नु भएको हो यो विषय?
होइन, सोच विचार नगरिकन होइन, नेपाली जनताको बिचमा सुसूचित ढङ्गले आम जनताले नै थाहा पाउने गरी भिजिट भिसा प्रकरण जसरी अगाडि बढेको छ, यसले त अहिले सर्वसाधारण गाउँ टोल टोलमा यो विषय पुगिसकेको छ। नेपाली युवाहरूलाई चाहिँ नेपालका राजनीतिक दलका केही नेताहरू मिलेर कसरी विदेशमा चाहिँ मान्छेहरूलाई बेचिराखेका रहेछन् भन्ने कुराको त स्पष्ट भएको छ नि। संसदमा हाम्रो पार्टीले उठाएको विषयले त जनतालाई सुसूचित गर्ने कुरा प्रष्ट रूपमा देखा परेको छ नि त।
त्यो
त्यसकारण हामी पछाडि परेको भन्ने नै होइन।
भनेको तपाईँहरूले खास जुन ढङ्गले विषय प्रवेश गराउनु भएको थियो नीतिगत हिसाबले, सैद्धान्तिक हिसाबले र नैतिक हिसाबले त्यो सही ट्र्याक नै थियो। यद्यपि तपाईँहरू अहिले लचक देखाउँदै हुनुहुन्छ, तपाईँहरू ब्याक भएको अवस्था चाहिँ होइन भन्ने नै देखिन्छ।
हामीले त नेपाली समाजको अहिलेको विषम परिस्थिति जो सङ्कट मोचनमा हाम्रो देश गुज्रिराखेको छ, यसमा मध्यमार्गी रोल खेल्नुपर्छ भन्ने कुरामा अगाडि बढ्न खोजेर समझदारी कायम गर्न खोजेको हो। यद्यपि गृहमन्त्री र भिजिट भिसाको प्रकरणको विषयमा त नेपाली जनता प्रत्येक टोल टोलमा अब यो सबै हिसाबले सुसूचित भइसकेको अवस्था छ। यसमा अब हामीले धेरै भन्नुपर्ने छैन। यसको मूल्याङ्कन राम्रैसँग नेपाली जनताले गरिराखेका छन्।
त्यो भनेको आगामी दिनमा नेपाली जनताले
दण्डित गर्ने त्यो सारा चिजको अख्तियारीको सार्वभौम अधिकार नेपाली जनतामा निहित छ। त्यसकारण नेपाली जनताले नै त्यसको दण्डित गर्नुपर्ने हुन्छ। गणितीय हिसाबले माओवादी केन्द्र एक्लैले चाहेर वा प्रतिपक्ष अहिले संसदमा भएको प्रतिपक्षले मात्रै चाहेर त्यसमा धेरै ठुलो फेरबदल हुने स्थिति छैन। त्यसकारण हामी समझदारीको बाटो खोजिरहेका छौँ।
हजुर। अब यो पछिल्लो सन्दर्भ अलिकति जोडौँ, जस्तो अब अख्तियारले जसरी अहिले विभिन्न घटनाक्रमहरूको चाहिँ छानबिन गर्दै, अनुसन्धान गर्दै मुद्दा दायर धमाधम गरिरहेको अवस्थामा एउटा नेपालको सन्दर्भमा यो पछिल्लो खास गरी अब हामी गणतान्त्रिक व्यवस्थालाई अवलम्बन गरिरहेको बेलामा चाहिँ एउटा ठुलो विषय खास गरी पूर्व प्रधानमन्त्रीमाथि पनि एक खालको अभियोग लगाएर मुद्दा दायर भएको छ। अब यसले के नजिर स्थापित गर्ला भन्ने लाग्छ? यसको सकारात्मक पाटो बढी देखेला कि अथवा भोलि गएर यो एक खालको चुनौतीपूर्ण अवस्था सिर्जना होला भन्ने लाग्छ तपाईँहरूलाई, के लाग्छ?
यो हामीले सरसर्ती बाहिरबाट हेर्दाखेरि यसमा अलि बढी राजनीतिक पूर्वाग्रही प्रतिशोधपूर्ण ढङ्गले यो आएको छ भन्ने नै हामी बुझ्छौँ। अख्तियारले चाहँदाखेरि अख्तियारले यीभन्दा कैयौँ गुणाहरू योभन्दा पहिले नै आखिर यिनै प्रमुख आयुक्तहरू अख्तियारमा रहँदै गर्दाखेरि थुप्रै मुद्दाहरू थाती राखेर अहिले यो एकाएक उक्सावटमा वा चाहिँ निर्देशनमा पूर्व प्रधानमन्त्रीको विषयलाई जसरी ल्याइएको छ, माओवादी केन्द्रले त के भनेको छ भने 48 सालभन्दा यताका सबै सत्तामा पुगेका पद, विभिन्न पदमा बहाल भएका मान्छेहरूको सबै कुराको छानबिन, सम्पत्ति छानबिन गर्न पर्ने, उनीहरूको आचरण छानबिन गर्नुपर्ने, अख्तियार छानबिन गर्नुपर्ने, सबै कुराको छानबिन गर्नुपर्छ र नेपाली जनतालाई प्रश्न पार्नुपर्छ भनेर त हाम्रो पार्टी, हाम्रो सरकार हामीले गरिराखेका थियौँ। र त्यही सन्दर्भमा हामी जसरी अगाडि बढिराखेका थियौँ, ललिता निवास काण्डको काण्ड आउँदै गर्दाखेरि एकाएक आफ्नो जमिन फिर्ता गरेको हो कि होइन? अहिले चाहिँ दलमा भएका दलका नेताहरूले फिर्ता गरेको, के चोरले आफूले सामान चोरिसकेपछि फिर्ता गरेपछि उसलाई सजाय मिना हुन्छ? ऊ चाहिँ चोरबाट मुक्त हुन्छ, सफाइ पाउँछ? त्यसकारण यस्ता घटनाहरू योभन्दा अगाडि थुप्रै पटक घटनाहरू घट्दै आएको थियो। श्रृङ्खलाको हिसाबले सबै कुरामा छानबिन हुँदै आउनु पर्थ्यो। त्यसो हुँदाखेरि प्रतिशोध साधिएको छैन भन्ने अर्थ राख्यो। नभए एकाएक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि मात्रै अहिले यो मुद्दा ल्याउने कुराले शङ्का हामीलाई के पैदा भएको छ भने बिचका अन्य मुद्दाहरू जसरी उठान भएका थिए ती चाहिँ भुटानी शरणार्थी काण्डको कुरा होस्, चाहे ललिता निवासको कुरा होस्, चाहे गिरिबन्धु टी स्टेटका कुरा होस्, कुनै पनि कुराहरू जो छानबिनको विषय अगाडि ल्याउनु पर्थ्यो तिनलाई थापी राखेर अहिले एकाएक आफ्नो विरुद्धमा बोल्ने मान्छेहरूको को को मान्छेहरूका छन् भनेर खोजेर फाइल ल्याउने कुराले त यस्तो प्रतिशोधात्मक हिसाबले अगाडि बढेको छ। भोलि त अर्काको पनि पालो आउँछ। त्यसकारण यो ढङ्गले गयो भने यो त्यति नेपाली समाजका निम्ति फलदायी हुँदैन।
अहिले जस्तो यसरी चाहिँ हेर्न सकिएन भने जस्तो यो विषय जसरी उठान गर्दै गर्दाखेरि यी लगायतका अरू धेरै त्यस्ता जटिल विषयहरू जुन चाहिँ सतहमा आइरहेका विषयवस्तुको लागि चाहिँ एउटा नजिर पनि स्थापना भयो, अनुसन्धानको दायरामा ल्याउनको लागि नजिर स्थापना हुँदैछ भनेर त्यसरी चाहिँ बुझ्यो भने चाहिँ के हुन्छ, बुझ्न सकिँदैन।
होइन, यो विषयमा छानबिन गर्दा पनि आपत्तिको विषय भएन, यो त गर्नै पर्छ। ल ठिक छ, यसमा छानबिन गर्ने, दोषी को को देखिन्छन् दोषीलाई कारवाही गर्ने, तर अन्य मुद्दाहरू के गर्ने त भने अन्य मुद्दाहरूलाई पनि सँगसँगै लिएर आउन पर्थ्यो। त्यो कुरामा चाहिँ सरकार चुकेको छ। त्यसकारण शङ्काको घेरामा कहाँ रह्यो भने सरकारले पूर्वाग्रही ढङ्गले यो विषयवस्तु उठाएको छ कि भन्ने जो अगाडि देखा परेको छ, नेपाली जनतालाई अहिले त्यो लागिराखेको छ।
अहिले जस्तो तपाईँले अहिले भन्नुभयो नि, यसमा त अब एउटा संवैधानिक एउटा स्वायत्त निकायले कुनै इस्युलाई एउटा कुनै विषयलाई उसको आफ्नो अधिकार क्षेत्रभित्र बसेर उसले अनुसन्धानको दायरामा ल्याउँछ अथवा त्यो विषयलाई चाहिँ उसले उठान गर्छ भने त्यसमा सरकारको भूमिका के हुन सक्छ र भने के हामी खालि शङ्कास्पद।
त्यो विषयलाई हामीले सकारात्मक रूपमै लियौँ। एउटा कुनै संवैधानिक निकायले कुनै व्यक्तिमाथि राज्यको विभिन्न पदमा बसेका मान्छेहरूमाथि अनुसन्धान गर्ने कुरालाई जायज छ नै भन्ने बुझ्नुपर्छ। यदि त्यसो हो भने तपाईँसँग प्रश्न भन्दाखेरि अहिलेको निर्वाचन के अरे यो अख्तियारको आयुक्तको सन्दर्भमा भुटानी शरणार्थ काण्डमा कति कुराहरू उठिराखेको छ, त्यहाँका बयानहरू हेर्नुहोस् त, त्यहाँ चाहिँ जो अहिले पीडित भएर चाहिँ बयान दिइराखेका छन्, जसको विरुद्धमा चाहिँ मुद्दा दायर भएको छ, उनीहरू मार्फत के अहिलेको अख्तियार प्रमुखसँग यो कुरा जोडिएको छैन, छानबिन भएको छ? नैतिक रूपमा त अख्तियार प्रमुखले अहिले उहाँले पनि आफूलाई चाहिँ त्यो छानबिनको दायरामा ल्याउन सक्नु पर्थ्यो। त्यसकारण कहाँ हो भने भन्न खोजेको श्रृङ्खलाबद्ध ढङ्गले जसरी विषयहरू उठेका छन् ती विषयलाई क्रमिक रूपमा हल गर्दै लिएर आउन पर्छ, न कि आफ्नो विरुद्धमा बोल्ने मान्छेहरूको काम चाहिँ आजको आजै गर्नुपर्ने, बाँकीलाई चाहिँ थन्काएर राख्ने गरी चल्नु हुँदैन। यो चाहिँ बेठिक छ तरिका।
यही अहिले जस्तो अब यो पछिल्लो घटनाक्रमले अब एउटा परिदृश्य त देखिएको छ, अब ठिकै छ, अब संवैधानिक निकायले चाहिँ एउटा अनुसन्धान अगाडि बढाएको छ, एउटा ढङ्गबाट त्यसलाई सकारात्मक ढङ्गले लिन पर्ला। अब यो फेरि अदालतसम्म पुगिसकेको विषय, अब यसको निचोड के आउला यो अब आगामी दिनले देखाउला। अब यी पछिल्ला घटनाक्रमहरूले चाहिँ खास गरी अहिले प्रतिपक्ष भूमिकामा रहेका दलहरू अब एकै ठाउँमा आउन सक्ने त्यो एउटा समीकरण त्यसरी बन्न सक्ने सङ्केत चाहिँ कतिको देखिन्छ? तपाईँले त्यसरी चाहिँ कतिको बुझिराख्नु भएको छ?
प्रतिपक्षीय त मुद्दाको हिसाबले संसदमा जहिले पनि एक ठाउँमै हुन्छन्। जनताका मुद्दा सवालहरू उठाउने, सरकारले गरेका गलत कामहरूको प्रतिवाद गर्ने, विरोध गर्ने र जनताको बिचमा ती विषयहरूलाई लिएर जाने कुरामा त सैद्धान्तिक रूपमा प्रतिपक्षमा बस्नेहरू सबै एक ठाउँमै नै हुन्छन्, त्यसमा दुई मत छैन। त्यसकारण अहिलेको सन्दर्भमा पनि प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरू एक ठाउँ हुने कुरामा त दुई मत छैन नि।
यसमा अझ मैले अलिकति बढी केन्द्रित गर्न क्या अहिले एकीकृत समाजवादी पार्टी र तपाईँहरूको पार्टी अथवा विप्लवसँग भनौँ न एक खालको समाजवादी मोर्चाहरू तपाईँले जसरी बनाइराख्नु भएको छ त्यो समाजवादी मोर्चा चाहिँ एउटै ढिक्का भएर अथवा एउटै पार्टी बनेर अगाडि बढ्न सक्ने सम्भावना पनि छ। अब
यो त्यसबारेमा त छलफल निरन्तर जारी छ। विचार मिल्नेहरूको बिचमा राजनीतिक रूपमा ध्रुवीकरण गर्ने, पार्टी एकतासम्म पुग्ने र धेरै समझदारी कायम भएर पार्टी एकता हुन नसके पनि थुप्रै मुद्दाहरूमा एकरूपता हुन सक्नेहरूको बिचमा मोर्चा निर्माण गर्दै त्यो मोर्चामा संयुक्त रूपमा सहभागी हुँदै आगामी दिनमा सङ्घर्षका कार्यक्रमहरूमा सहभागी हुने, निर्वाचनमा सहभागी हुने कुरामा सैद्धान्तिक रूपमा त सहमति भएकै छ।
पार्टी एकतासम्मको चाहिँ सम्भावना कतिको देखिन्छ? जस्तो तपाईँ अझ मूलत माधव
पार्टी एकता त विभिन्न तरिकाले भइराखेको छ, ध्रुवीकरण भइराखेको छ।
ओके,
अहिले पनि भर्खरै माओवादी केन्द्रसँग थुप्रै पार्टीहरू चाहिँ एकता भएको तपाईँहरूले थाहा पाइसक्नु भएको छ, नेपाली जनताले त्यो थाहा पाइराखेका छन् भने अन्य थुप्रै त्यो विप्लवले नेतृत्व गरेको नेकपा होस्, चाहे एकीकृत समाजवादी पार्टी होस्, चाहे माओवादीबाट विभाजित भएर गएका अन्य थुप्रै धाराहरू होस्, सबैलाई एक ठाउँमा ल्याएर पार्टी एकता गर्ने कुरामा हाम्रो पार्टी निश्चित रूपमा अगाडि बढिराखेको छ।
ओहो ओहो, हजुर।
ढकालज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद, तपाईँ र तपाईँको यो मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता गेहेन्द्र ढकाल। खास गरी हामीले यो पछिल्ला घटनाक्रमहरू, सदनमा देखिएका केही अवरोधहरू र त्यहाँ चाहिँ गृहमन्त्रीको राजीनामाको माग गर्दै प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी दलहरूले सदन अवरुद्ध गरिरहेका बेलामा पछिल्लो समयमा एक खालको सहमतिको नजिक पुगेको हो कि जस्तो पनि देखियो। त्यो भित्र चाहिँ रहेका एउटा प्रमुख माग मध्येको गृहमन्त्रीको राजीनामाको मागबाट चाहिँ माओवादी केन्द्र पछाडि हटेको छ। अब यो रणनीतिक हिसाबले सत्तापक्ष अलिकता आक्रामक ढङ्गले अगाडि बढेको हो कि जस्तो पनि देखिएको छ। रणनीतिक हिसाबले पनि उसले यही बीचमा पनि यो प्रतिपक्षी दलहरूको मागको बीचमा पनि केही रणनीतिक पाइला अगाडि चालेको हो कि जस्तो पनि देखिएको छ। सम्भवतः अब माओवादी केन्द्रले ब्याक भए पनि, यो मुद्दाबाट ब्याक भए पनि अन्य दलहरू, खास गरी अहिले अर्को मुख्य दल रासोपाले भने गृहमन्त्रीको राजीनामाको मागलाई नै उसले बटम लाइन बनाइरहेको जस्तो देखिन्छ। तर यद्यपि यो छलफलको क्रम जारी नै रहेको छ। आगामी सदनमा चाहिँ उहाँहरू कसरी प्रस्तुत हुनुहोला त्यसले एउटा सिनेरियो देखाउला। र अर्को सन्दर्भ भनेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धमा चाहिँ भ्रष्टाचार मुद्दा दायर भए सँगसँगै यसले के सङ्केत गरिरहेको छ त, सन्देश दिइरहेको छ नेपाली समाजमा, राजनीतिक वृत्तमा? र यी परिदृश्यहरूको बीचमा चाहिँ खास गरी वामपन्थीहरूको चाहिँ एउटा ध्रुवीकरण पो हुन सक्ने हो कि भन्ने पनि देखिएको छ। यद्यपि एउटा वामपन्थी दल अहिले सरकारको नेतृत्व गरिरहेको पनि देखिन्छ र त्यो बीचमा अहिले प्रतिपक्षमा रहेका वामपन्थी दलहरू चाहिँ एक ठाउँमा आउन सक्ने कतिको सम्भावना रहेको छ, यो विषयमा पनि हामीले चर्चा गर्ने कोसिस गर्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता गेहेन्द्र ढकाल। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।